With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को विशेष अङ्कमा हजुरलाई स्वागत गर्दछु। हामीले निकै कम मातृशक्तिहरूसँग अन्तर्वार्ता गर्ने अवसर पाउँछौँ, किनभने साधनाको बाटोमा उहाँहरू अगाडि हुनुहुन्छ, तर बाहिर आएर बोल्ने सवालमा त्यति साह्रो सधैँ त्यो संयोग हुँदैन, मिल्दैन। र एकजना मातृशक्तिसँग हामीले धेरै पहिलादेखि नै बेला बेलामा अन्तर्वार्ता गरिरहेका छौँ। मा स्वप्ना सम आज फेरि उहाँसँग एउटा दिव्य प्रवचन लिएर, संवाद लिएर उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मा, कार्यक्रममा स्वागत छ। नमस्कार श्री राधे।
नमस्कार।
कस्तो छ हजुरलाई?
एकदम आराम छ।
हजुरसँग एक वर्षै भयो होला सायद हाम्रो, होइन?
लगभग हुन लाग्यो होला।
एक वर्ष अगाडि यस्तै यस्तै जाडोकै मौसम थियो, यस्तै मिठो घाम थियो, होइन?
हजुर, हो हो हो।
घाम मिठो लाग्ने समयमा अन्तर्वार्ता भएको थियो।
हजुर
आज घाम तापेर हजुरसँग फेरि बसेर संवाद गर्ने अवसर मिलेको छ। हजुर साधनामा निरन्तर गहनतामा प्रवेश गरिरहनु भएको छ र अनेकन हजुरका अनुभवहरू हजुरले लेखिरहनु भएको पनि हुन्छ, भनिरहनु भएको पनि हुन्छ। अब आजको अन्तर्वार्तामा हामी धेरै विषयमा अब कति सकिन्छ, होइन, हजुरका गहनताका कुरालाई मैले कति सोध्न सक्छु, मैले सोध्न नसके पनि हजुरले यो चाहिँ भन्नुपर्छ है भन्ने लागेको कुरा बताइदिनु होला।
हजुर हजुर
हामी प्रयास गर्नेछौँ कि यो अन्तर्वार्तामा केही नवीन केही आओस्। अब अहिले सुरुवात कहाँबाट गर्न चाहन्छु भने हजुर बेला बेलामा नेपालबाट विभिन्न ठाउँमा तीर्थ गर्न गइरहनुहुन्छ। अब सामान्यतया हाम्रो इन्भर्टेड कमाभित्रको तीर्थ त अर्कै खालको हुन्थ्यो पहिलाको। अब हजुरले गर्ने तीर्थ, हजुरले गर्ने यात्रा नै एकदम विशेष खालको हुन्छ।
हजुर
हजुर साधकहरूलाई भेट्नुहुन्छ, आफूभित्र प्रवेश गर्नको लागि विभिन्न ठाउँमा जानुहुन्छ। कुरा त्यहीँबाट सुरु गरौँ। पोहोर साल पनि हजुरको केही भारतको यात्रा, ज्योतिर्लिङ्गको यात्राको बारेमा कुरा भएको थियो।
हजुर
अहिले पनि फेरि विभिन्न ठाउँमा कैलाशदेखि लिएर
हजुर, गोवासम्म।
ऋषिकेशसम्म जानुभयो, गोवासम्म जानुभयो।
हजुर।
अब हजुरको पहिला त्यो थोरै यात्राको अनुभव सुनाउनुहोस् न, कस्तो रह्यो
गत तिज अगाडि म कैलाश गएँ। पहिला पनि कैलाश गएको थिएँ लगभग 12 वर्ष अगाडि। त्यतिखेर एउटा ट्रान्सफर्मेसनको फेज त चलिरहेको थियो, तर म जानेर बुझेर साधनामा चाहिँ थिएन त्यतिखेर। त्यतिखेर चाहिँ यो दार्चेन भन्ने ठाउँमा हामी बस्छौँ कैलाश गइसकेपछि, मानसरोवरबाट पार गरिसकेपछि, अनि त्यहाँबाट देरापुगको लागि गइन्छ। दार्चेनबाट त्यतिखेर धेरापुग पुग्नलाई म बिहान 9 बजे हिँडेको मान्छे साँझ 7 बजे पुगेको थिएँ। 7 भन्दा नि अझ धेरै भएको थियो होला। र म एकदमै थाकेको थिएँ 12 वर्ष अगाडि। र 12 वर्ष पछाडि म यसपालि जाँदाखेरि मैले चाहिँ म दार्चेनबाट माथि जान्छु भन्ने सोचेकै थिएन। मानसरोवर जान्छु, स्नान गर्नु पर्ला भन्ने सोचेर, त्यति सोचेर गएको थिएँ। मानसरोवरमा पहिला गएको बेलामा मानसरोवरमा सबैजनाले स्नान गरेको देखिरहँदाखेरि मलाई भित्र खै कुन्नी किन त्यस्तो भाव आयो, मानसरोवर जस्तो पवित्र जलमा म आफूभित्र पसेर मैलो किन धुनु जस्तो लाग्यो। मैले जल हातमा लिएँ, प्रार्थना मात्रै गरेँ, मैले त्यहाँ स्नान गरेन। र सँगसँगै मैले के सोचेँ भने यस्तो पवित्र तीर्थमा स्नान गर्न प्रतिबन्ध लाए पनि हुने भनेर मेरो मनमा आएको भाव थियो। यसपालि जाँदाखेरि साँच्चीकै त्यो रहेछ, त्यहाँ प्रतिबन्ध रहेछ, स्नान गर्न पाइँदैन रहेछ, लुकीछिपी गरे बेग्लै कुरा।
है? ए
अनि म चाहिँ त्यही पुरानो सोच लिएर गएको, स्नान गर्न नपाइने, पानी ल्याएर बाहिर स्नान गर्न चाहिँ पाइने, प्रवेश गर्न भित्र चाहिँ पाइला राख्न नपाउने देख्दाखेरि आश्चर्य लाग्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ म यसपालि चाहिँ अब जाँदिनँ, जान सक्दिनँ, जाँदिनँ, अब उमेर पनि भयो, त्यतिखेर त जवानी थियो, अहिले त बुढो भयो भन्ने लागिरहेको थियो। नजाने भनेर ढुक्कै भएर बेडमा सुतिरहेको थिएँ। एकजना भाइले ढोका नक गर्नुभयो, हामी सेयरिङमा एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको साथी चिनजानको हुनुहुँदो रहेछ। अनि मलाई देखेपछि ला दिदी तपाईँ नजाने भन्नुभयो। जान्न म हिँड्न नि सक्दिनँ, म ब्याग बोकेर त झन् हिँड्नै सक्दिनँ, म जान्न।
कहाँ हुन्छ त्यस्तो भनेर, तपाईँको ब्याग म बोकिदिन्छु, खै ब्याग भनेर उहाँले ब्याग ट्याप्पै समात्नुभयो। अब नाइ भन्न त भएन। त्यसपछि म उहाँसँग लागेँ। हामी 9 बजे नै हिँड्यौँ। आश्चर्य, 3:50मा म माथि पुगेँ। हिँड्दा हिँड्दै गाह्रो हुन्थ्यो, गाह्रो भयो भने अनि ठ्याक्कै उभिन्थेँ, उभिएर प्राणायाम गर्थेँ 3-4वटा श्वासको, धेरै लामो पनि होइन, लगभग 30 सेकेन्डभन्दा धेरै नि गरेन होला। फेरि जस्ताको जस्तै हुन्थेँ, अनि फेरि अगाडि बढ्थेँ, अलिकति उकालो आयो फेरि प्राणायाम गर्थेँ, त्यसै गरी गएँ। राति गाह्रो भयो भने बसेर आधी घन्टा ध्यान गर्थेँ, जस्ताको जस्तै हुन्थेँ। अक्सिजन चाहिएन मलाई, धेरैजनाले अक्सिजन लिनुभयो, मैले अक्सिजन युज पनि गरिनँ। यहाँबाट जाँदा नि 83 अक्सिजन थियो, अरूको 97 लगभग थियो, मेरो त्यहाँ पनि 83 नै थियो, फर्केर आउँदा नि 83 थियो।
ए।
परमात्माको कृपा। केही आन्तरिक घटना पहिला पनि थाहा नपाएर भएको थियो र त्यतिखेर भएको घटना मैले पछि लगभग 7 वर्षपछि फर्केर आइसकेपछि कठोपनिषद ओशोको लिएर पढ्दाखेरि थाहा पाएँ, कुण्डलिनी जागरण भनेको त्यसमा जुन एउटा सानो हँसिया जस्तो यसरी निस्केर माथि जान्छ भनेर जो नचिकेता र यमराजको वर्णनमा छ, त्यो घटना मलाई पहिला त्यतिखेर घटेको थियो कैलाशमा। 7 वर्षपछि मैले ए यस्तो पो रहेछ भन्ने थाहा पाएको थिएँ। यसपालि म कैलाशबाट फर्केर आएँ। अब यसपालि चाहिँ जाने बेला ग्रुप कस्तो, पहिले साधकहरूको ग्रुपमा गएको थिएँ, एकजना सन्यासी हुनुहुन्थ्यो, म अपरिचित नै थिएँ उहाँहरूसँग, अहिले पनि म अपरिचित नै थिएँ। अहिलेको ग्रुप भनेको चाहिँ रमाइलो गर्न पिकनिक खान जाने खालको ग्रुप थियो। अनि मलाई अलिक झ्याउ झ्याउ बोर बोर चाहिँ लागिरहेको थियो, किनभने खानपान अर्कै हुन्छ, इनर्जी अलिकति हामीलाई फिल भइ नै हाल्छ। अनि लासासम्मको यात्रा थियो, फेरि हामी फर्केर लासातिर गइयो, उनीहरू कोही पनि गुम्बा नजाने, म पनि जान पाइनँ, अलिकति खल्लो खल्लो पनि लागेको थियो। तर जब सिगात्सेमा आएर होटेल रुमभित्र पसेँ, हामी भारत तीर्थ के गर्न जान्छौँ, जानुपर्ने त यहाँ पो रहेछ, तिब्बत पो रहेछ भन्ने फिल भयो है। तिब्बत अद्भुत छ, आफैमा अद्भुत छ। म त्यो कहिले पनि बिर्सिन सक्दैन, अहिले पनि मसँग त्यो अनुभूति छ। अनि फर्केर आइसकेपछि म घरभित्र प्रवेश गर्दाखेरि अब त्यो ग्रुपमा मलाई थाहा पनि भएन, केही घटना त घट्यो, जस्तो दार्चेनमा केही घटना घट्यो, देरापुकमा केही घटना घट्यो। बाई the way मैले चरु र समिधा लिएर गएको थिएँ हवन गर्नु पर्ला भनेर। गएर हवन गर्न म बसेपछि हाम्रो ग्रुपको साथीहरू दुई चारजना आउनुभयो, ल ल मलाई नि हवन गराइदिनु पऱ्यो हामीलाई पनि भन्नुभयो। उहाँहरूलाई पनि हवनमा सामेल अलिकति गाइडेन्स गरेँ। मलाई कर्मकाण्ड त आउँदैन, तर साधनात्मक हवन म आफूले गर्ने गर्छु। अनि घरभित्र पसिसकेपछि मलाई बाबुले भन्यो, यहाँसम्म त्यो वेभ फिल हुन्छ, लगभग एक हात टाढा चाहिँ हजुरको वेभ फिल भइरहेछ भन्यो। त्यसपछि मानसरोवरको जल लिएर पशुपति गुहेश्वरी गएँ। गुहेश्वरीमा म भित्र पसेको थिएँ, एकजना नाता पर्ने मान्छे हुनुहुँदो रहेछ पछाडि। अनि बाहिर निस्केपछि उहाँले मलाई देख्नुभयो, म त को रहेछ भने तिमी पो रहेछौ, ओहो तिमी त भन्नुभयो। त्यो कैलाशको महिमा चाहिँ अपरम्पार छ र कति छ कति छ, मैले त यति थोरै एक बुँद पनि पाएँ कि पाइनँ। जति गए पनि नअगाइने र जति गए पनि नपुग्ने ठाउँ रहेछ कैलाशको यात्रा। त्यस्तै ऋषिकेशको बारेमा त अब पहिला भनेकै पनि हो, गङ्गा आफैमा पवित्र, ऋषिकेश ऋषिकेश मात्रै गङ्गाको कारणले छ। गङ्गाको
कैलाशको बारेमा हजुरले त्यो भन्दा एउटा कुरा के चाहिँ सम्झेर मलाई थप्न मन लाग्यो भने, अहिले बबीले ढाका टोपीको बारेमा रिसर्च गर्दै थिइन्, अब एउटा बबीको च्यानलमा त्यो बारेमा आउँदैछ भिडियो। अनि ढाका टोपीको बारेमा हेर्दाखेरि के देखिन्छ भने नेपालीहरूले ढाका टोपी लगाउनुमा र ढाका टोपी अब त्यो अहिलेको जुन आधुनिक शैलीमा आउनुभन्दा पुरानो शैलीमा पनि नेपालमा टोपी लाउने चलन पहिल्यैदेखि रहेछ। र त्यो टोपीमा चाहिँ कैलाशको चाहिँ सिम्बलको रूपमा
एक्ज्याक्टली हजुरले भनिरहँदा ठ्याक्कै रिलेट भयो मलाई, किनकि हो त्यो माथिको हो, एक्ज्याक्टली हो
हो, कैलाशको सिम्बलको रूपमा चाहिँ हो, हाम्रा पुर्खाले कैलाशलाई सम्झेर कैलाशलाई नै शिरमा धारण गर्नलाई त्यसरी बनाउनु भएको रहेछ के।
हो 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 हो
अनि त्यो कैलाशसँग सम्बन्धित रहेछ। आज बिहान नै म हेर्दै पढ्दै थिएँ कि शिवलिङ्ग कसैले कहीँ पनि स्थापित गर्यो भने त्यो उत्तरतिर फर्काइनुपर्छ कि जलहरी चाहिँ उत्तरतिर फर्किन्छ र त्यो उत्तरतिर फर्किनुको कारण पनि कैलाशतिरै फर्काइनु हो कि। हरेक शिवलिङ्ग जहाँ स्थापित होस् कैलाशैतिर फर्काइएको छ। कैलाश त्यति प्रमुख छ। र भारतका साधकहरू जति पनि सन्तहरू आउनुभयो नि नेपालतिर, त्यो पनि कैलाशको नजिक बस्नलाई, कैलाशको ऊर्जालाई अझै नजिकबाट पिउनलाई, भारतमा भन्दा त कैलाश नेपालबाट नजिक भयो। नेपाल फेरि यसै पनि अत्यन्तै ऊर्जाले भरिएको साधना गर्ने ठाउँ, अनि त्यो कारणले पनि कैलाशसँग जोडिएको रहेछ क्या। म बडा अचम्म लागेको यो कुरा सुन्दा।
एक्ज्याक्टली। हजुरले यो भनिरहँदा जस्तो मेरो आफ्नो म चिन्तन गर्छु, मनन चिन्तन गर्छु, ध्यानबाट ठ्याक्क बाहिर आएँ भने चिन्तन मनन गर्छु। मैले चिन्तन मनन गर्दा पाएको,
टोपीको कुरामा हजुरले रिलेट गर्न सक्छु भन्नुभयो।
हजुर मलाई ठ्याक्कै रिलेट भयो कि, किनकि त्यो मलाई आयो अगाडि नै, जस्तो टोपी र त्यो कैलाशको माथिको भाग ठ्याक्कै मिल्न आउँछ कि।
हो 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 हो
मैले त्यो देखेपछि मलाई त्यो मेरो माइन्डमा पनि आएको थियो, त्यो देखिसकेपछि चाहिँ मैले भन्न खोजेको अहिले चाहिँ के भने हाम्रो जस्तो हाम्रो सात चक्र छ, पृथ्वीको पनि सात चक्र हुन्छ।
हो हो।
त्यो सात चक्रमध्ये कैलाश अथवा तिब्बत सहस्रार हो भने नेपाल आज्ञा चक्र हो। अनि साधनाका लागि नेपाल नआएर कहाँ जाने?
कहाँ जानु होइन, हो त नि,
नेपाल आज्ञा चक्र हो भने भारत विशुद्धि हो।
विशुद्धि हो।
भारतमा ज्ञानको प्रचार प्रसार अथवा वेद।
या भनौँ अब नेपालकै तपाईँको रेन्जमा भएको भारतको पहाडी क्षेत्र चाहिँ बरु विशुद्ध ल आज्ञा भन्न मिल्ला उता उता उत्तराञ्चलतिर होइन, अरुणाचलतिर पहाडको
हजुर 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 हजुर। तर ऋषिकेश, हरिद्वार यी क्षेत्रहरू भनेका चाहिँ विशुद्धि चक्र हो।
तल झरेपछि चाहिँ
विशुद्धि चक्र भने ज्ञानको क्षेत्र हो। त्यही भएर ऋषिहरूले नेपालमै बसेर व्यासले लेख्नुभयो सम्पूर्ण पुराणहरू होइन, वेदहरू, ग्रन्थहरू लेखिए। ऋषिमुनिहरू नेपालमै बस्नुभयो। जस्तो हाम्रो व्यास गुफा छ, पराशर गुफा छ, म पनि गएको छु, पुलस्त्य ऋषिको गुफा छ। तर प्रचार प्रसारमा भारत भारत भनिन्छ कि, यसको रहस्य के भने विशुद्धि चक्र हो नि त, बोल्ने त त्यसले हो, आज्ञा चक्र त बोल्दैन नि, साक्षी हो नि त।
हो हो।
नेपाल साक्षी भएर बसेको अवस्था हो, ऊर्जा, हजुर, ऊर्जाको अवस्थामा हेर्दा।
नेपाल साक्षी भएर जानेर चुप लाएर बसेको छ। हो हो, ठिक भन्नुभयो।
त्यस कारणले अब विशुद्धि त बोल्छ,
विशुद्धि त बोल्छ अनि बोल्नेको पिठो बिक्छ।
बोल्नेको पिठो बिक्छ। त्यस्तै अब हजुरको स्वाधिष्ठान भनेको चाहिँ हाम्रो युरोप अमेरिका, जहाँ भोगको क्षेत्र हो।
हो
मणिपुर युद्धका जहाँ जहाँ युद्ध भइरहन्, पाकिस्तानहरू, मणिपुर क्षेत्र होइन।
हो, त्यही त नि है।
अब हामीले मैले ध्यानबाट बाहिर आएँ भने ठ्याक्कै ठ्याक्कै त्यो खै कहाँबाट आउँछ थाहा छैन मलाई पनि, यस्तो कुराहरू चाहिँ आउँछ।
हो, बाई the way ऋषिकेशको कुरा गर्दै हुनुहुन्थ्यो।
ऋषिकेश गङ्गाको क्षेत्र हो, विशुद्धिको क्षेत्र हो, ज्ञानको महिमा अपरम्पार। अब ऋषिकेशमा गङ्गा, नजिकै यमुना, देहरादुनतिर गङ्गा मुक्तिको लागि कसैलाई मुक्तिको साधना गर्नु छ भने तन्मय भएर गङ्गाको तीरमा बसेर 3 महिना साधना गरे पुग्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो भित्री अन्तर्मनले भनेको कुरा। त्यस्तै प्रेम हार्ट चक्र जागृत छैन र हार्ट चक्र जगाउनुपर्छ भने लाग्छ भने यमुनाको तीरमा गएर 90 दिनको साधना गर्दा हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै नर्मदा अथवा सरस्वतीमा ज्ञानको लागि जान सकिन्छ।
हजुरले प्रेमको लागि यमुना भन्नुभयो, मलाई म गदगद भएँ, किनभने म वृन्दावन गएर आइसकेपछि म रहिनँ, म पनि धेरै परिवर्तित भएँ र बबी र म सँगै वृन्दावन गयौँ। यमुनामा चाहिँ भगवान्ले चाहिँ विहार गर्नुभयो, जीवन बिताउनु भयो यमुनाको पानीमा डुबुल्की मारेर।
हजुर हजुर
र त्यो धाम, त्यो क्षेत्र साँच्चै प्रेमको क्षेत्र हो।
हजुर।
हजुरले कस्तो सही भन्नुभयो कि प्रेम चाहिँ यमुनाकै किनारमा, सही भन्नुभयो।
म गङ्गामा म ऋषिकेश बसिरहँदा मलाई भित्र आएको कुरा थियो यो, आज निस्क्यो है।
एकदम एकदमै छर्लङ्गै प्रमाणित म सिग्नेचर गर्न सक्छु यो कुरामा कि यमुनाको किनारमा, यमुना पुलिनमा भगवानको जुन लीलाहरू भयो र प्रेम, यदि प्रेम कसैले बताउन सक्छ, प्रेम यदि कसैले चाहिँ त्यसको परिभाषा दिन सक्छ भने कृष्णसँग नजोडिकन सम्भव छैन, होइन? त्यो सत्य कुरा हो।
हजुर,
यमुनाको किनारमा प्रेम बगेको कुरा सत्य कुरा हो। एकदम।
मलाई चाहिँ ऋषिकेश बस्दाखेरि भएको अनुभूति हो यो चाहिँ। त्यस्तै पवित्र क्षेत्र मलाई गोवा लाग्यो, भारतको। गोवा साउथमा भएर पनि ब्लेसिङ्स भएको ठाउँ हो।
गोवाको बारेमा थोरै बताउनुहोस् न, कुन तरिकाले, किनभने सामान्यतया गोवासँग हाम्रो एसोसिएसन फरक छ, हामीले सोच्ने सोच फरक छ।
गोवामा अद्भुत। हजुर हजुर हो। अब यस्तो हुन्छ, ठमेलमा जानुभयो भने भगवान्का मूर्ति पनि त्यहीँ छन्।
कस्तो हो नि त्यो त पुरै, त्यो तपाईँको त पुरानो। अहिले म हिजो पढ्दै थिएँ कि ठमेलभन्दा पछाडिको क्षेत्र जुन क्षेत्रपाटी क्षेत्र छ, त्यो तपाईँको चाहिँ 6-7वटा विशेष घडा राखेर कुनै धेरै पुरानो समयमा रे त्यहाँ एउटा नहर बगाइएको थियो अरे कुनै धेरै एन्सियन्ट टाइममा, र त्यहाँ चाहिँ सबैभन्दा काठमाडौँको प्राचीन बस्ती चाहिँ पहिला त्यहाँ हो अरे, र त्यहाँ प्राचीन मन्दिरहरू बनाइएको स्थान हो अरे, जुन धेरै पुरानो कुरा जुन धेरै फिनिस्ड भइसक्यो।
हजुर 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 त्यही ठमेलमा हजुर भगवान् ईश्वर खोज्न पनि हजुर ठमेल जान सक्नुहुन्छ। र
अब गलत तरिकाले पनि
गलत त नभनौँ, किनकि संसारमा गलत केही पनि छैन सुभाषजी, होइन? बासना खोज्न जानुहुन्छ भने पनि बासना नभइदिए हामी हुन्थेनौँ, गलत भन्न मिल्दैन। बासना खोज्न जानुहुन्छ भने पनि ठमेलमा पाइन्छ। गोवा पनि त्यस्तै हो। म के खोज्न जान्छु म त्यही पाउँछु।
कस्तो सुन्दर, बहुत राम्रो।
र म गोवामा जे खोज्न गएको थिएँ मैले गोवामा त्यही पाएँ। गोवाको समुद्रमा जब मैले केही प्रश्नहरू बाँकी थिए, हजुरसँग मैले भनेको थिएँ अतृप्त मन लेख्दैछु, अब म छिट्टै पुरा गर्दैछु त्यसलाई। केही प्रश्न थिए, ती प्रश्नहरू मैले समुद्रसँग सोधेँ, जवाफ पनि पाएँ।
है,
अद्भुत होइन र?
हो नि।
समुद्रदेव बस्नुभएको छ। एकजना चर्चमा 500 वर्ष पुरानो जो समाधिस्थ हुनुहुन्थ्यो सन्त, उहाँको शरीर राखिएको छ, जो अहिलेसम्म सडेको छैन, गलेको छैन। आशीर्वाद नभइकन, परमात्माको विशेष ऊर्जाको उपस्थिति नभइकन यी कुराहरू सम्भव हुँदैनन्। र समुद्रको साधना गर्नु छ भने गोवा जति बेस्ट ठाउँ कहीँ पनि छैन जस्तो लाग्छ मलाई। त्यही भएर गोवा विशेष छ। हामी साधना गर्ने, हामीभित्र रगत बगेको छ, नस नाडी छन्, नदी छन्, नाला छन्, समुद्र छ नि त हामीभित्र।
होइन, गोवामा मैले एउटा कुरा के देखेको छु भने, म पनि केही समय त्यहाँ बस्ने अवसर पाएँ।
हजुर
भारतका अन्य ठाउँमा उनीहरू जाँदै जाँदैनन्, कति धेरै योगीहरू त्यस्ता आउँछन् त्यहाँ।
हजुर
विशेष गरेर चाहिँ हाम्रा यहाँ मात्रै योगीहरू छैनन् नि त, बाहिर पनि छन्।
हजुर एकदम एकदमै
र बाहिर बसेर राम्रोसँग साधना गरेर नेपाल भारतमा पनि आएर साधना गरेर अनि साधना अरूको बिचमा सेयर गर्नलाई विश्वभरिको मान्छेहरू आउने ठाउँ त त्यही हुँदो रहेछ।
हो हो हो
त्यो भएर अनि विश्वमानस आउने ठाउँ भएको हुनाले धेरैले गएर त्यहाँ चाहिँ राम्रा राम्रा चाहिँ ध्यानका सेन्टरहरू खोल्नुभएको, योगको सेन्टरहरू खोल्नुभएको।
हजुर हो हो एकदम एकदमै एकदमै
मलाई अहिले याद आइरहेको छ, एकजना वृद्ध आमा हुनुहुन्थ्यो, धेरै 70-80 समथिङको एजको, एकदमै राम्रो त्यो वर्तमान समय जुन एकर टोल भन्ने हुनुहुन्छ नि, एकर टोलले जुन पावर अफ now भन्ने जुन साधना सिकाउनु भएको छ, त्यो पावर अफ नाउको साधना उहाँले यस्तो राम्रो सिकाउनु भएको थियो।
हजुर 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 हजुर
उहाँसँग म गोवाको एउटा कुनै आरम्बोलमा हो सायद, त्यहाँ उहाँसँग चाहिँ एउटा कार्यक्रममा पनि म भाग लिएको छु कि मलाई याद आयो अहिले।
हजुर हजुर हजुर
र त्यो कुराले म के भन्न सक्छु भने त्यहाँ पनि साधकहरू आउने जाने, साधनाका कुराहरू सेयरिङ गर्ने त्यो क्षेत्र छ त्यहाँ।
हजुर एकदमै हजुर हजुर। मेन कुरा हामी अंश रूपमा एउटा अंशको रूपमा हामी सिङ्गो ब्रह्माण्ड हौँ नि, हामी सिङ्गो पृथ्वी पनि त भयौँ, हामीभित्र पनि त समुद्र छ।
हजुर, हो नि त।
भित्रको समुद्रसँग जोडिनको लागि गोवा बेस्ट ठाउँ हो जस्तो लाग्छ मलाई। मेरो अनुभूति यो छ। मैले यात्रालाई चाहिँ यतिमा टुङ्गाएँ।
कति राम्रो स्थान, विभिन्न विभिन्न स्थानमा भ्रमण गरेर त्यहाँको ऊर्जाले, त्यहाँका साधु सन्तहरूको सङ्गतले, समागमले एउटा केही न केही सिकाउँछ नै। त्यो यात्रा गरेको कारणले मैले पनि त्यो अनुभव गर्छु। अनि एउटा फेजमा पुगेर फेरि यात्रा टुङ्गिन्छ कि टुङ्गिँदैन? मतलब अब चाहिँ अब मलाई कहीँ जानु पर्दैन भन्ने नै हुन्छ कि हुँदैन, कुनै कस्तो हुन्छ?
यस्तो रहेछ है, हामीले चाहिँ के बुझ्छौँ भने ला मैले यति पाएँ, अब म यहाँ यो ठाउँमा पुगिहालेँ भने जस्तो यहाँबाट यहाँ गएँ, अब म यहाँ आइहालेँ भन्ने सोच्छौँ, त्यस्तो हुँदैन रहेछ। अब म यहाँ छु, यहाँबाट म यहाँ पुगेँ, यहाँ पुगेँ भने यहाँ त म शान्त एक्लै हुँदाखेरि पुगेको हो नि। म साधना गर्ने मान्छे व्यक्ति हुँ, मनुष्य हुँ नि, सिद्ध होइन नि त। सिद्ध होइन भने मसँग 50% के छ, अध्यात्म छ, 50% संसार छ। म त दुईटा आदि आदि भएर पुरा भएको हो नि त।
जब म फर्केर आउँछु, मेरो घर होला, परिवार होला, समाज होला, बस्ने ठाउँ होला, केही जिम्मेवारी होला, केही कर्तव्यहरू होला होइन, त्यहाँ आउँछु। म यहाँ बसिरहन सक्दिनँ नि, तल झर्छु नि, किनकि संसारले तान्छ, तलतिर खिच्छ ग्राभिटेसनले। तल खिच्यो भने म यहाँबाट उठेर यहाँ पुगे आउँछु, म यहाँ तल झर्छु कि तल झरेपछि म यहाँ चाहिँ जाँदिनँ, अब अलिकति म माथि उठ्छु, म यहाँ आउँछु। तर प्राय हामीलाई के लाग्दो रहेछ भने म त यहाँ पुगिहालेँ भन्ने लाग्दो रहेछ। अब कसरी यात्रा सकियो भन्नु। यहाँ आएपछि फेरि अर्को एउटा फेजमा म साधनाको लागि भित्र मेरो तयारी हुन्छ, म कहीँ जाउँ या नजाउँ त्यो कुराले खासै महत्त्व राख्दैन। तर मलाई चाहिँ त्यो वातावरण मिल्नु पर्यो कि जस्तो मेरो मन, मेरो शरीर र मेरो चेतनाको अलाइनमेन्ट भएको त्यो पल आउनु पर्यो। त्यो पलमा म फेरि अब पहिला यो पिकमा थिएँ भने अब अर्को माथिको पिकमा पुग्छु, फेरि म त्यहाँ बसिराख्दैन नि, फेरि म तल झर्छु, किनकि फेरि मलाई संसारमा आएर व्यवहार चलाउनु छ। शरीरलाई र मनलाई त व्यवहार चाहिन्छ नै, आत्माको लागि त के साधना गर्नुहुन्छ, गर्नै पर्दैन नि, आफै सिद्ध छ। अनि यहाँ तल आएँ भने अब पहिलेको भन्दा एक लाइन माथि हुन्छु कि म। त्यस कारणले अनन्तको यात्रामा टुङ्गिने नटुङ्गिने भन्ने कुरै छैन। र जबसम्म मन छ, सकियो भन्ने कुरा दौडाउने मनले हो के सकिने, मन नसकेर यात्रा सकिँदैन नि। जाने नजाने भन्ने कुरा त अब समय परिस्थिति सबै चिजको एरेन्जमेन्ट हुनु पर्यो, जुर्नु पर्यो। त्यस अब यो कुरा चाहिँ ठ्याक्कै भन्न सकिने कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन।
जुर्नु पर्यो भनेर भन्दा एउटा कुरा सोध्न मन लागेन कि कति हाम्रो बसमा, कति जुर्नु पर्ने बसमा, कति प्रकृतिको बसमा, कति हाम्रो बसमा हो?
10% हाम्रो बसमा, अनि हामीलाई लाग्छ हामीले त 90% गऱ्यौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर
हाम्रो क्षमता 10%, 90% त प्रकृति, प्रकृति ईश्वर नै हुन्।
हजुर। कसैले प्रकृति भन्ला, कसैले भगवान भन्ला, कसैले भाग्य भन्ला।
हजुर,
ऋषिकेशमा भएको केही घटनाहरू बताउनुहोस्।
ऋषिकेशमा यसपालि पहिलो पालिको पनि एउटा घटना बताउँछु। पहिलो पालि गएर जब म अपार्टमेन्ट लिएर बसेँ, राति म सुतेँ, निदाउँछु भनेर निदाउनुभन्दा अगाडि तन्द्राको अवस्था जस्तो ध्यान अवस्थामा हुन्छौँ हामी। म सुत्दा पनि प्रायः ध्यानमा सुत्न रुचाउँछु। म अघि पछि भन्दा नि सुत्ने बेला र उठ्ने बित्तिकै साधना गर्न मलाई चाहिँ उचित लाग्छ। जब म ध्यान मुद्रामा बेडमा पल्टेँ, हजारौँ हातहरू आए र यसरी मसँग हात थापे। मेरो हातमा साई बाबाको विभूति थियो, ध्यानमा देखेको कुरा विभूति थियो। उनीहरू विभूति माग्दै थिए र त्यो विभूति मैले बाँडेको थिएँ। सायद अमुक्त आत्माहरू धेरै हुनुहुन्थ्यो त्यता। यसपालिको अनुभूतिमा गजबको अनुभूति छ। अलि लामो समयदेखि ध्यान त चलिरहेको थियो, समाधिमा जान सकेको थिएन म। मलाई भित्र समाधिमा जाउँ भन्ने इच्छा थियो। म आश्रममा बसेको थिएँ, बिहान उठेँ, बिहान आफ्नो नित्य रुटिन अनुसार ध्यानमा बसेँ। फेरि ध्यान मात्रै हुन्छ, समाधि लाग्दैन। अनि त्यसपछि सोचेँ, ओहो मलाई समाधि नलागेको धेरै भयो, के गर्ने होला त भने भित्रबाट उत्तर आयो। भित्रबाट उत्तरसँगै विधि पनि आउँछ कि होइन। त्यसपछि मैले दुवै हातले नमस्कार गरेँ। मेरो मन नै प्रकृति हुन्, प्रकृति देवी हुन्, ईश्वरी हुन्। हे आमा गौरी, हे प्रकृति, हे मन, मलाई माता पिताको दर्शन गर्ने इच्छा छ, म पितासँग भेट्न चाहन्छु, मलाई प्रेम र कृपा गरेर ढोका खोलिदिनुहोस्, आज्ञा दिनुहोस् भन्ने बित्तिकै समाधिमा पुगेँ। यसपालिको अनुभव चाहिँ सबैलाई काम लाग्न सक्छ, किनकि हामी मनसँग लडिरहेका हुन्छौँ, मनलाई नराम्रो भन्छौँ, मन बाधा हो भन्छौँ होइन, मनले गर्दा बिग्रेको भन्छौँ। मनप्रति हामी सकारात्मक र स्वीकार भावमा धेरै कम छौँ नि। तर के रहेछ भने शिवजीलाई भेट्नु छ, पार्वतीलाई छिछि दूर दूर गरेर हुन्छ त? भगीरथ कि कुन चाहिँ ऋषिको छ नि, पार्वतीलाई अपमान गरेकोले शिवजीले दर्शन नदिनु भएको पछि उनले चाहिँ माफी मागेको एउटा सायद कतै सुनेको थिएँ मैले। भन्न खोजेको मनलाई नेग्लेक्ट गरेर, मनलाई अपमान गरेर साधनामा कहिले पनि पुग्न सकिँदैन रहेछ समाधिमा। मनलाई मैले पहिले त सम्मान गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, अनि मनसँग आज्ञा लिनु पर्यो, अनि मन के हुन्छ शान्त भएर खुसी भएर बाटो दिन्छ र साधनामा ध्यानमा समाधिमा पुगिन्छ भन्ने एउटा मिठो अनुभूति मैले साझा गरेँ।
The Secrets of Life with Subas Agam.